नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, मङ्सिर 10 र 21 का लागि मतदाता अर्थात् नेपाली जनता निकै उत्साहित भएका छन्। समग्र माहौल यति बेला पर्वको रूपमा मनाइँदै निर्वाचनलाई पर्खिएर बसेका छन् र केही उम्मेद्वार निर्वाचनका लागि भनेर होमिसकेका पनि छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनका लागि जो 45 जिल्लाका उम्मेद्वार मनोनयन भएको थियो, त्यसका लागि प्रत्यक्षतर्फको उम्मेद्वारको अन्तिम नामावली पनि आज प्रकाशन गर्दैछ। यसबीचमा जसरी राजनीतिक दलहरूले उम्मेद्वारहरूलाई टिकट दिए, त्यसमध्ये धेरै उम्मेद्वारहरू जो दलमा मात्र होइन कि जनतामा पनि निकै प्रभावशाली मानिन्थे, उनीहरूले टिकट नपाएको अवस्था छ। आखिरमा दलहरूभित्रै यो किसिमको जो जनतासँग प्रत्यक्ष सरोकार राख्छ ती व्यक्तिहरू किन पन्छिँदैछन्, किन पन्छाइँदैछ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, युवा नेता धनराज गुरूङ। स्वागत छ।
धन्यवाद छ,
आरामै हुनुहुन्छ?
आराम छ,
जिल्ला जानु भएन?
जाउँला।
कहिले जाने? सबै अहिले त निर्वाचन तातिसकेको अवस्थामा तपाईँ राजधानीमा बसिराख्नु भएको छ, के भयो?
होइन, भएको केही छैन, बिस्तारै जानुपर्छ जिल्लामा।
यति प्रभावशाली नेता नेपाली कांग्रेसबाट टिकट नपाउनु, तपाईँ पार्टीप्रतिको बुझाइ र पार्टी नेतृत्वप्रतिको बुझाइ अहिले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस्, पहिलो कुरो त यो चाहिँ नि ठुलो महोत्सव हो। तपाईँले भनिसक्नु भएको छ कि चाहिँ नि यो निर्वाचन भनेको महामहोत्सव हो, महोत्सव मात्रै नभएर महान महोत्सवको रूपमा हेरिरहेछौँ। किन भन्दाखेरि यो अरू निर्वाचन जस्तो पनि भएन। संविधान जारी भएपछिको प्रतिनिधि सभा र प्रदेश सभाको दुईटै निर्वाचन एकैचोटि हुँदैछ। यसर्थ पनि यो चाहिँ नि महान उत्सवको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। यो त संविधान कार्यान्वयनको कुरा हो नि। संविधान जारी गर्दाको बखतमा संविधान जलाउने र संविधान च्यात्नेहरू पनि अहिले सहभागी भइरहेछ।
सहभागी भएको अवस्था
यसले त अझ झनै उत्साह पनि थपेको छ, उत्साहप्रद भएको छ, जनता उत्साहित भएका छन्। यसर्थ पनि कहीँ पनि यसको बरखिलाफमा खिलाफमा खासै त्यस्तो चुनाव बहिष्कार गर्ने चाहिने शक्तिहरू मसिना झिना मसिना होलान्, तर त्यस्तो ढङ्गबाट शक्ति प्रदर्शन भइरहेको छैन। अर्थात् यो अत्यन्त ठुलो महोत्सव पनि हो। यो महोत्सवको बेलामा यहाँले भन्नुभएको चाहिँ गरेर अब चाहिँ नि जिल्ला छिटो जानु पर्थ्यो, एकातिर छ, अर्कोतर्फ कसरी मूल्याङ्कन गर्ने नेताहरूको यतिखेर भन्दाखेरि नेताहरूले चाहिँ नि वास्तवमा जसरी नेताहरू विचार, सिद्धान्त, नीति र विधि मा चल्नु पर्थ्यो त्यो मैले देखेको छुइनँ। टिकट वितरणमा ठुलो गल्तीहरू भएको छन्, भुलहरू भएको छन्, होइन? त्यसो गर्नु हुँदैन। हामी त राजनीति के का लागि भन्दाखेरि राजनीति देश र जनताका लागि हो। राजनीति आफू केन्द्रित स्वार्थमा केन्द्रित भइदियो भने, व्यक्तिगत स्वार्थ केन्द्रित भइदियो भने त्यसले भोलि जितेरै आए पनि, निर्वाचितै भएर आए पनि मुलुकको लागि केही गर्दैन। अहिले चाहिँ नि जसरी टिकट वितरण भएको छ, यो टिकट वितरणमा ठुलो चाहिँ नि उतार चढाव देखियो।
कस्तो खालको धनराज गुरूङ टिकट वितरणप्रति सन्तुष्ट छ?
मैले नपाएको कारणले भनिरहेको छुइनँ यो। मैले पाएको भए पनि म भनिरहन्थेँ, के भनिरहन्थेँ भने विधि र नीति अवलम्बन गर्नुपर्छ। काङ्ग्रेसको हकमा भन्ने हो भने हाम्रो नीति के हो भन्दाखेरि एउटा बोर्ड तय हुन्छ, संसदीय बोर्ड भनिन्छ त्यसलाई। त्यो संसदीय बोर्डले 14 सदस्यीय हुन्छ, 14 सदस्यीय बोर्डले दिने हो। कसरी दिने? अब विधि चाहियो। फेरि त्यसको विधि के छ भन्दाखेरि, प्रक्रिया के छ भन्दाखेरि तल्लो एकाइबाट सिफारिस भएर आएका नामहरूमध्ये त्यो बोर्डले छानबिन गरेर दिने हो। अहिले त बोर्ड पनि 14 सदस्यीय नभएर 24 सदस्यीय भयो। हाम्रो विधानमै 14 सदस्यीय छ, होइन? भनेपछि यो नीति विपरीत भयो। अब विधि भन्ने हो भने विधि के हो भन्दाखेरि तल्लो एकाइबाट सिफारिस भएको नामहरूलाई माथिबाट छानबिन गरेर दिने भनेपछि तलबाट, तल्लो एकाइबाट सिफारिस भएर आएको नामको पोको नै खोलिएन।
कङ्ग्रेसमा त खोलिएन।
जहाँबाट जसको कुनै क्षेत्रको नाम आयो भने ल फलाना जिल्लाको फलाना क्षेत्र के गर्ने भनेपछि नेता नेताको खोल्तीबाट चाहिने नामहरू झिकिए, जसले गर्दाखेरि चाहिँ यो राम्रो होइन। यो मैले टिकट पाउँदाखेरि पनि यो चाहिँ गलत हुन्थ्यो, नपाउँदाखेरि यो गलतै भनिराखेको छु, पाउँदाखेरि म यो गलत भन्थेँ। र यो कुरा अब कहाँ उठाउने भन्दा केन्द्रीय समिति।
कङ्ग्रेसले त आफूलाई घमण्ड गर्छ त नीति र विधिमा चल्ने दल भनेर, त्यो खालको स्थिति के रहेछ खास? गोजीबाट निस्कनु पर्ने, तल्लो स्तरबाट सिफारिस गरेका नेताहरू पर्नु नपर्ने, गोजीबाट नेताका गोजीबाट चाहिँ नेताहरूको उम्मेदवारको नाम निस्कने, यो कहाँनिर के कमजोरी रहेछ, के देख्नुभयो?
हेर्नुहोस्, पहिलो कुरो त यहाँले भन्नुभयो चाहिँ भनेको कुरा पहिलो कुरामा जान्छु म कि आफ्नो पार्टी काङ्ग्रेस पार्टी नीति र विधिमा चल्नुपर्ने पार्टी चल्छ भनेर दाबी गर्ने हामी पहिलो पार्टी हो, होइन? आफूलाई पहिलो चाहिँ नि प्रजातन्त्रवादी पार्टी भन्ने, प्रजातन्त्र भनेकै नीति र विधिमा चल्ने नै हो, त्यसमा त दुई मत भएन। चलेन भने हामी प्रजातन्त्र खोला ओढेर केही गरिराखेका छौँ कि निरङ्कुश कुरा गरिरहेछौँ कि, त्यसतर्फ पनि अब छलफलको बहसको विषय सुरु भयो, नम्बर 1। अब नम्बर 2, यो चाहिँ नि यसरी जुन ढङ्गबाट कोर्टको खल्ती खल्तीबाट निकालेर वितरण भएको छ टिकट, यस सन्दर्भमा चाहिँ नि डोनवाद र धनबादको ठुलो काम भएको छ समग्र नेपाली राजनीतिमै, मेरो पार्टीमा मात्र होइन, समग्र नेपाली राजनीतिमै अहिले डोनवाद र धनबादको जगजगी चलिएको छ। राजनीतिमा व्यापारीकरण र राजनीतिमा अपराधीकरण भएको छ। व्यापारीहरूलाई चन्दा दिएको नाममा, पार्टीहरूलाई चन्दा दिएको नाममा व्यापारीहरू सबै पार्टीमा छन्, सबै पार्टीले उम्मेदवार बनाएका छन्, कसैलाई प्रत्यक्षमा दियो होला, कसैलाई समानुपातिक हुने गरेर त्यही पनि। र डोनवाद सबै पार्टीले वार वार्ती हुलेर डोनहरूलाई पनि दिएकै छ, होइन? अब मैले यो लुकाएर लुक्ने कुरा त होइन नि, सबैले देखेकै कुरा हो यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि पार्टीमा डोनवाद र धनबादको हाबी भएको कारणले गर्दाखेरि पनि कोर्टको खल्तीहरूबाट नाम निस्किए। कोर्टको खल्तीमा केही गरम गरम भयो कि?
भयो कि भयो नै?
अब त्यो भएन भन्ने ठाउँ छैन, भएन भन्ने ठाउँ छैन नारायणजी, भएन भन्ने ठाउँ रहेन। वास्तवमा यो दुःखका साथ भन्नुपर्छ, पार्टीलाई चन्दा उठाउने नाममा यो जति भएको छ यो त भ्रष्टाचारै हो, एक प्रकारको भ्रष्टाचार हो भन्ने मलाई लाग्छ। यसरी पार्टीको नाममा अपारदर्शी ढङ्गबाट चन्दा उठाउने, उम्मेदवार हुनेहरूबाटै पनि पार्टीको नाममा चन्दा लिने, चन्दा लिएको हो कि त्यो घुस लिएको प्रश्न अझै प्रश्न भएको छैन। किनभने चन्दा हो भने त पार्टीको खातामा जम्मा हुनुपर्छ, पार्टीको खातामा जम्मा भएको छैन भने त्यो घुस लिएको हुन्छ। एमाले भित्र एकपल्ट खैला बैला भयो भन्ने समाचार पढेको थिएँ मैले कि चाहिने एकजना धनाढ्यले 6 करोड रुपियाँ दिएको अनि त्यो पैसा खोइ भनेर चाहिँ उम्मेदवार चयनको सट्टा उल्टै त्यही कुरामा एक दिन पुरै खायो भन्ने सुनेको थिएँ। त्यहाँ मात्र होइन, यहाँ पनि त्यस्तै भएको छ कि
भा छ कि धनराज गुरूङ प्रत्यक्ष भुक्तभोगी जसले टिकट पाएन, भा छ कि भयो?
मैले सङ्केत गरेँ। सङ्केत यो प्रष्टै छ, नेपाली जनतालाई सबैलाई थाहा छ कि चाहिने
प्रश्न रूपमा बताइदिनुहोस् न, किनकि तपाईँ खरो रूपमा उत्रनुहुन्छ, म त्यस कारणले यो प्रश्न सोधेको छु।
निश्चित रूपमा रियालिटी के हो भन्दाखेरि धनबादले पनि काम गर्यो, डोनबादले पनि काम गर्यो, यति भनेपछि पुग्छ।
रियालिटी के हो, ग्राउन्ड रियालिटी के हो?
महादेवको तीन नेत्र भयो, धन देखेपछि महादेवको त्रिनेत्र भन्छौँ नि हामी, तेस्रो नेत्र पनि खुल्यो भने जस्तो।
तपाईँले भन्नुभयो कि अघि 14 सदस्यीय समिति हुनुपर्नेमा 24 सदस्य बनाइयो।
हजुर हो।
24 सदस्यीय समिति भनेकै त्यही धनबाद र डनबादमै चल्यो त अहिले त्यसमै कङ्ग्रेसभित्र?
यो समितिमा अब एक दुईजना होलान् होइन, सबैलाई एउटै बास्केटमा कहिल्यै पनि राख्नु हुँदैन। 24 जना मध्ये पनि केही बास्केट त त्यही हो, बास्केट त त्यही हो।
बास्केट त त्यही हो नि धनराजजी।
तर अर्को डोनवाद र धनबादको बास्केटमा सबैलाई एकै ठाउँ फेरि राख्नु, त्यहाँ त्यो बास्केटबाट यो बास्केटमा झिकेर राख्न सबैलाई मिल्दैन। केही मान्छेहरू यस्ता भइदिए कि पार्टीको नाममा चन्दा चाहिन्छ भनेर पार्टीलाई चन्दा चाहिन्छ भन्ने एउटा यो चाहिँ नि त राम्रो त होइन। यो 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 भएपछि जब चुनावमा हामी चन्दा उठाउँछौँ, अपारदर्शी ढङ्गबाट चन्दा उठाउनु भनेको घुस हो। पार्टीमै हामी टिकट वितरणदेखि नै घुस लिन थाल्छौँ भने त्यो मान्छेले भोलि जितेर आएपछि पनि घुसकै धन्दा गर्छ कि गर्दैन, कमिसनको धन्दा गर्छ कि गर्दैन? अनि कसरी देश बन्छ? देश त कहिल्यै नबन्ने भयो। काङ्ग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि सबैले चन्दा लिएकै छन्। अपारदर्शी ढङ्गबाट चन्दा उठाउने, अपारदर्शी ढङ्गबाट चन्दा लिनु भनेको घुसै हो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, घुस हो। घुस लिएर टिकट वितरण गर्ने भनेपछि त अब भोलि तिनै पार्टीका नेताहरू, जुनसुकै पार्टीका नेता आउन्, जनताप्रति भन्दा आफूप्रति नै केन्द्रित हुने भयो। जसले चन्दा दिएर अहिले टिकट लिएर जितेर आयो भने पनि त्यसले पनि फेरि त्यही धन्दा गर्ने भयो कि करोडौँ रुपियाँ दिएर आएको मान्छेले फेरि करोडौँको सट्टा अरबौँ उठाउन चाहला, फेरि त्यसले पनि उठाउन त खोज्ने भयो नि त, उसले पनि त त्यसलाई मैले त्यही भएर व्यापारीकरण भनेको यसर्थ भने हो। व्यापारीकरण भयो, अपराधीकरण पनि भयो कि चाहिँ नि भोलि नराम्रो काम गरेर पुलिसको कस्टडीमा कोही गुन्डा पर्यो भने गुन्डाको नाइके नै यहाँ चाहिँ नि संसदमा भएपछि त उसले फोन मार्ने भयो नि त, ए आइजी साहब त्यो छोडिदिनुहोस् छोडिदिनुहोस् भन्ने भयो नि त। यो त राम्रो भएन। यो देश अब बेथितितिर जाँदैछ भन्ने मलाई लाग्छ।
तपाईँले यहाँनिर भन्दाखेरि जस्तै युवा जुझारु नेता जो तपाईँ खरो रूपमा कङ्ग्रेसले गरेका केही डिसिजनहरूमा पनि तपाईँ खरो रूपमा उत्रने, सोसियल मिडियामा पनि त्यही अनुसारै उत्रने र जनता माझ अलिकता लोकप्रिय, तपाईँको इच्छा कहाँबाट उठ्ने थियो? म तपाईँलाई पर्सनल्ली सोध्दैछु यो चाहिँ।
हजुर, मेरो चाहिँ नि स्याङ्जा जिल्लाको दुईवटा क्षेत्र हो। दुईवटा क्षेत्रमा दुईटै क्षेत्रबाट मेरो नाम सिफारिस भएको थियो। तल्लो इकाइबाट सिफारिस भएर केन्द्रमा आएको थियो र मैले केन्द्रमा के भनेको थिएँ भने ठुलो नेता हुनुहुन्छ गोपाल मानजी, गोपाल मानजीले जुन क्षेत्र छोड्नुहुन्छ त्यही क्षेत्रमा उठ्छु। छोड्ने भनेको नराम्रो चाहिँ छोड्ने न हो, होइन? कम्पेरिटिभली पार्टीमा नराम्रो देखिने क्षेत्र उहाँले छोड्नुहुनेछ, त्यही क्षेत्रबाट लड्छु भने उहाँले एक नम्बर छोडेर दुई नम्बरमा जानुभयो। उहाँको घर एकै हो, मेरो पनि एकै हो। उहाँले दुईमा कम्पेरिटिभली स्याङ्जाको 2 नम्बर क्षेत्र काङ्ग्रेसको लागि अलिकति राम्रो क्षेत्र मानिन्छ। उहाँ दुईमा गइसकेपछि मैले भने कि ठिक छ, म एकमै उठ्छु भनेर मैले स्याङ्जा एकलाई चाहिने नेताहरूसँग मैले त्यही कुरो गरेको थिएँ। सिफारिस पनि दुइटै क्षेत्रबाट भएको थियो, त्यो ठुलो कुरो भएन। मैले कुरो गर्दाखेरि एकबाटै लड्छु भनेको थिएँ।
दुई क्षेत्रबाटै सिफारिस भएको नेता उम्मेदवार मनोनयन गर्दाखेरि परेन किन?
यो गजबको घटना छ। यो चाहिँ नि दुइटै क्षेत्रबाट सिफारिस भएर आउने, तर यहाँ आएपछि त्यो सिफारिस कुन कुन क्षेत्रबाट भएको छ त्यो त हेर्दै हेरिएन। मैले अघि नै भने खोल्टी खोल्टीबाट निकालियो। खोल्टी खोल्टीबाट निकाल्ने बेलामा धनबाद, म धनराज हुँ तर मसँग धन छैन, तर धनबादको त्यहाँ काम भयो भन्ने मलाई लाग्छ, सिधै भन्नुपर्दाखेरि।
तपाईँले भने जस्तो दुईटा क्षेत्रमा कङ्ग्रेसबाट जो प्रतिनिधि अहिले उठाइएको छ, मनोनयन दर्ता भएका छन्, आज अन्तिम नामावली पनि प्रकाशन हुँदैछ, स्थिति सहज छ? धनराज भएको भए सहज थियो अथवा अहिलेको उम्मेदवारलाई सहज छ?
होइन, यो मैले अहिले नै असहज छ भनिदिँदाखेरि फेरि तैँले न्याय गरिनस् भन्लान् होइन त्यहाँको उम्मेदवार साथीले। तथापि चाहिँ नि कम्पेरिटिभली म उठेको भए, मैले टिकट मलाई दिएर पठाएको भए सहज थियो। किन भन्दाखेरि धेरै कारणहरू छन्, मैले यत्तिकै भनिरहेको छुइनँ। इस्युको आधारमा हो, अहिले जनता सचेत छन् र मैले केही इस्युजहरू यस्तो उठाएको थिएँ कि जस्तै लोकमान सिंह प्रकरणमा त्यसको विरुद्धमा म सुरुदेखि उभिएँ। सुरुमै लोकमान भन्ने बित्तिकै थरथर डराउँथ्यौँ सांसदहरू, तर त्यतिखेर हामीले लोकमानकै विरुद्धमा महाभियोग लगाउनु पर्छ भनेर महत्त्वको प्रस्ताव दर्ता गर्ने हामी, त्यो पनि जनताले हेरेको। अझै त्योभन्दा अगाडि कुरा गर्ने हो भने यो मुलुकलाई जातीय राज्य बनाउनु पर्छ भने सारा
तपाईँ त लेखा समितिमा पनि बस्नुभयो,
चौतर्फी दबाब भइराखेका बेलामा जातीय राज्य भयो भने यो फेरि चाहिँ नि जातीय हिंसा भड्किन्छ, त्यसैले हामी जात जाति मिलेर बस्नुपर्छ भन्ने इस्युमा आडिएको मान्छे मै हुँ। भ्रष्टले चुनाव लड्नु पाउनुपर्छ भने विधेयक अगाडि सार्न खोज्दाखेरि हेट यो पाइँदैन है, यस्तो काम गर्न हुँदैन भनेर मैले चाहिँ नि यो भ्रष्टलाई टिकट दिन हुँदैन, के भ्रष्टले निर्वाचनमा उम्मेदवार हुन पाउन हुन्न भनेर लबिङ गर्ने मान्छे मै हुँ। अब भूकम्पबाट पीडितहरू च्यातिएको पालमुनिको बास भइरहँदाखेरि यो मुलुकमा हामी जस्ता सांसदहरूको तलब भत्ता सुविधा वृद्धि गर्नुपर्छ भनेर टेबुलेट हुँदाखेरि संसदभित्र यो पनि गर्न हुँदैन। यो चाहिँ नि जनता च्यातिएको पालमुनिको बासमा हुँदाखेरि हामीले आफ्नो तलब भत्ता सुविधा वृद्धि गर्नुहुन्न सभामुख महोदय भनेर बोल्ने मान्छे पनि मै होइन। भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ भनेर पटक पटक बोल्ने पनि मै। यी सबै कारणले गर्दा, यी यावत कारणले गर्दा मलाई सजिलो थियो अहिले चुनाव जित्नका लागि, निर्वाचित हुनका लागि मलाई सजिलो थियो। तर चाहिँ नि यी इस्युजहरूलाई मैले बोकेका चाहिँ नि विषयहरूलाई चाहिँ नि पार्टीले मूल्याङ्कन गर्न आवश्यक ठानेन, त्यो छायामा पर्दो रहेछ क्या। धनबादको अगाडि त सबै कुरा, यी सबै कुरा छायामा पर्दो रहेछ।
स्वतन्त्र पनि त दिन सक्नुहुन्थ्यो नि धनराजजी, किन जानु?
हेर्नुहोस्, धेरै लामो यात्रा छ, 38 वर्षको इतिहास मैले छोड्न सकिनँ। 38 वर्ष रगत बगाएको छु यो पार्टीमा।
युवा जुझारु नेताप्रतिको नेतृत्वको बुझाइलाई कसरी बुझाउँ?
होइन, नेताहरूले अन्याय गरेका छन्, बुझेनन्, तथापि मेरो यो पार्टीमा लगानी जुन छ निरन्तर लाग्छु म। मेरो यो दृढता हो। फेरि केही नपाउला पाउला भनेर लाग्यो होइन, तर मैले त कम्तीमा पनि जनताको लागि केही गर्न पाउँछु कि भन्ने हो मेरो आशा। जनताकै लागि मैले राजनीति गरेँ।
पानी खानुहोस्।
त्यसैले अहिले नपाएर के भयो र? पोजिसन भने त आउँछ जान्छ होइन, तर मुख्य कुरा त जनताप्रति हो, समर्पण हो। जब हामी राजनीतिमा
जनताप्रति तपाईँ नजिक हुनुहुन्छ, नेतृत्वले जे गरे पनि भोलिका दिन त धनराज गुरूङ त यसैमा क्रियाशील हुन्छ नि, होइन? जनताप्रति समर्पित नै छ नि।
म समर्पित छु। मैले भन्दै थिएँ केही नपाउला, तर मर्दाखेरि म चार तारे झन्डा ओढेर मर्छु। केही नपाउला, केही छैन मलाई, मेरो यो त प्रतिबद्धता हो नि। मै हुँ 42 सालको सानो उमेर, 42 सालमा कलिलो उमेरमा चाहिँ नि सत्याग्रहमा अगुवाई गरेर गएँ, बेसरी चोट खाएँ, रगत बगाएँ, त्यसपछि निरन्तर रगत बगाएँ, धेरैपल्ट रगत बग्यो मेरो शरीरबाट पञ्चायतको विरुद्धमा लाग्दा। संविधान सभामा आइपुग्दाखेरि संविधान सभामा त गुरुङ होस्, गुरुङको अधिकार, जनजातिको अधिकार माग भनेर भन्दाखेरि मैले भने, मैले राजनीतिमा रगत बगाएको एउटा जातको लागि होइन, मैले गुरुङको लागि रगत बगाएको होइन, समग्र नेपालीको लागि रगत बगाएको हुँ। त्यसैले म एउटा जनजातिको नारा बोकेर हिँड्न सक्दिनँ, देशको नारा बोक्ने हो, सबै नेपालीको नारा बोक्ने हो, सबै नेपालीको उत्थानको लागि मैले राजनीति गरेँ हुँ भन्ने मान्छे मै हुँ। त्यसैले मुलुकका लागि, देशका लागि राजनीति गर्ने मान्छेले अहिले सानोतिनो घटनाबाट आत्तिनुहुन्न भन्ने मलाई लागेको छ।
प्रतिनिधि सभाको उम्मेदवारी टिकट दिएन राजनीतिक तपाईँको पार्टीले, तर प्रदेशका लागि त तपाईँलाई पार्टीबाटै अफर आएको थियो भनेर भन्ने थियो नि, के हो खास कुरा?
हेर्नुहोस्,
जनतासँग त्यहाँबाट पनि सामिप्यता हुन्थ्यो नि।
होइन, यस्तो छ, मैले चाहिँ नि सङ्घमा प्रतिनिधि सभामा टिकट मेरो सिफारिस पनि त्यही भएर आएको र म चाहिँ नि राजनीतिक प्राणी हो। नैतिकताको पाठ अरूलाई सिकाउने होइन, पहिला आफूबाट सुरु गर्नुपर्छ। मेरो नैतिकताले दिने थिएन, किन भन्दाखेरि मैले स्याङ्जामा आफूलाई सिफारिस गर्दै गर्दा त्यतिखेरै सिफारिस हुन्थ्यो प्रतिनिधि सभाको पनि र त्यस्तै गरेर प्रदेश सभाको पनि। अनि मैले प्रतिनिधि सभामै सिफारिस गर्नुहोस् मेरो भने मेरो प्रतिनिधि सभामै सिफारिस भएर आयो दुईटै क्षेत्रबाट। अरू साथीहरू नयाँ साथीहरूको प्रदेश सभामा सिफारिस भएर आयो। भनिसकेपछि अनि प्रतिनिधि सभाको लागि सिफारिस लिएर आउने जिल्लाबाट यहाँ आएर प्रतिनिधि सभा नपाएपछि म प्रदेश सभामै जान्छु भन्नु त मेरो नैतिकताले दिँदैन नि त। राजनीतिमा नैतिकताको खडेरी परेको छ, त्यो भन्दैमा मैले पनि नैतिकता बेच्न हुँदैन।
गोपाल मान श्रेष्ठजीले त तपाईँलाई फोन गर्नुभएको थियो अरे,
हो, फोनैमा कुरा भयो। ल धनराज अब चाहिँ नि प्रदेशमा बस्नु पर्यो, मुख्यमन्त्री खानु पर्यो भन्नुभयो उहाँले। मैले मुख्यमन्त्रीको लोभमा मैले आफ्नो नैतिकता बेच्न सकिनँ।
तर जनतासँग त अझै नजिक भइन्थ्यो नि धनराजजी।
जनतासँग त म यसै नजिक हुन्छु, तपाईँहरूले माया गर्नुहुन्छ, मिडिया मार्फत पनि जनताको बिचमा हुन्छु। मैले जुन म एउटा अभियन्ता हुँ, विकृति विसङ्गतिको विरुद्धको अभियन्ता हुँ। यो अभियान चलाउन लागि सांसद भइरहनु पर्दैन। डाक्टर गोविन्द केसी के अहिले सांसद छन् र छैनन् नि, तर उहाँले चाहिँ नि विकृति विसङ्गतिको विरुद्धमा जहिले पनि कुरा उठाउनु भएको छ। त्यो एउटा मेरो लागि पाठ पनि हो। त्यस कारणले गर्दाखेरि फेरि सांसदै भइरहनु पर्छ यो विकृति विसङ्गतिको विरुद्धमा कुरा उठाउन लागि भन्ने मलाई लाग्दैन। किन भन्दा हिजो त्यहाँ थिएँ, त्यहीँबाट कुरा उठाएँ, त्यहाँ छैन त म चाहिँ नि सर्वसाधारण नागरिकको हैसियतले पनि त्यो विकृति विसङ्गति विरुद्धमा कुरा उठाउन सक्छु।
त्यो आफ्नो ठाउँमा छ धनराजजी। आज तपाईँसँग कुरा गर्दाखेरि मलाई पनि कता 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 त्यो चर्को स्वर, त्यो स्पष्ट बोलीमा अलिकता ब्रेक तपाईँको पार्टीले तपाईँलाई लगाइदियो कि,
होइन, ब्रेक चाहिँ नि पार्टीले लगाएर ब्रेक लाग्ने अवस्था होइन। म त्यस्तो मान्छे होइन, धेरै उतार चढाव खपेरै राजनीति गरे हुँ। त्यसैले भलै चाहिँ नि
गुट उपगुटले काम गर्यो कि,
गुट उपगुटको भन्दा पनि त्यो चाहिँ नि अरू नै कुराले पनि काम गरेको छ। गुट उपगुट
अरू भनेको कहाँनिर जोड्दै हुनुहुन्छ? अरू भनेको कहाँनिर?
व्यापारीकरण भयो,
धनराजसँग धन थिएन
अपराधीकरण भयो, थिएन। र म भए पनि म त्यसै लगानी गर्ने मान्छे हो र
जसले भ्रष्टाचारको विरुद्ध आवाज उठायो।
त्यो त भ्रष्टाचारै हो।
तपाईँ वास्तवमा भन्ने हो भने त पार्टीमा सधैँ आफूलाई चित्त नबुझेको कुरा खरो रूपमा तपाईँ स्पष्ट रूपमा बोल्ने मान्छे। धनराज गुरुङलाई त्यसरी चिन्छन् सञ्चारकर्मीले विशेष गरी। र यो कुरा तपाईँलाई मात्रै लागू छैन कि जसले नाकाबन्दीका बेलामा नाकाबन्दीका विरुद्ध बोल्यो पार्टीले त्यसको ऋण तपाईँहरूलाई तिरायो भनेर भन्छन् नि। म सही छु अथवा गलत छु?
तपाईँ गलत हुनुहुन्न। किन भन्दाखेरि धेरै इस्युजहरूमध्ये नाकाबन्दीको बेलामा केन्द्रीय समितिमै ठुलो बहस चल्यो र त्यतिखेर चर्को ढङ्गबाट यो नाकाबन्दीलाई नाकाबन्दी नै भने त्यहाँ माइन्युटमा लेख्नुपर्छ भनेर अडान लिने मान्छे म हुँ। धेरै साथीहरूले यो नाकाबन्दी होइन, यसलाई के अर्कै शब्द राखेर ब्लकेट समथिङ के ब्लकेट भनेर मात्र राख्नुपर्छ भनेर पनि भनेको थिएँ।
पार्टीभित्र
पार्टीभित्रको छलफलमा, केन्द्रीय समितिकै छलफलमा, यो अनौपचारिक होइन औपचारिक छलफलमा त्यो कुरा पनि नआएको होइन, तर हामीले नै जोडबल गरेर म लगायत दुई चारजना साथीहरूले कुनै हालतमा मानिँदैन, यो चाहिँ नि नाकाबन्दी नै लेख्नुपर्छ, अघोषित नाकाबन्दी नै लेख्नुपर्छ भनेर बालुवाटारमा बसेको सुशील कोइरालाजी हुनुहुन्थ्यो सभापति, त्यतिखेर हामीले अघोषित नाकाबन्दीबाट भनेर मुलुकलाई ठुलो क्षति पुगेको र यसको समाधानका लागि सरकारसँग अनुरोध गर्ने, कूटनैतिक ढङ्गबाट समाधान खोज्नका लागि सरकारलाई चाहिने अनुरोध गर्ने भनेर हामीले अन्ततोगत पास त गरायौँ। त्यसैले त्यो चाहिँ नि यस्ता एजेन्डाहरूमा पनि हुनसक्छ, कसैको मन दुखिया होला, कतिलाई के को मन दुखिराखे हुनसक्छ, कतिलाई भ्रष्टले चुनाव लड्न पाउँदैन भनेर लबिङ गरेको दुख्न सक्छ, कतिलाई अब चाहिँ नि लोकमान सिंह कार्कीको विरुद्धमा महाभियोग प्रस्तावको पक्षमा मैले बोलेँ भनेर मन दुख्न सक्छ, धेरै हुन सक्छन्। कतिलाई राष्ट्रियताको बारेमा मैले जसरी खरो ढङ्गबाट राख्ने गर्छु त्यसमै पनि मन दुख्न सक्छ, यस्तो किन बोल्यो होला यसले भन्ने लाग्न सक्छ, होइन? मै हो नि त दक्षिणमा तारे
काँडे तार
काँडे तारको बार लगाउनु पर्छ भनेर बोल्ने मान्छे त मै हुँ। कतिलाई त्यो पनि अपत भयो होला।
भनेपछि धनराज गुरुङसँग धन भएर पनि केही चल्ने रहेनछ होइन त अहिलेको पालिमा?
हेर्नुहोस्, अहिले चरमको उत्कर्षमा पुगेको छ धनवाद र ड्रोनवादको नेपाली राजनीतिमा। यो बेलामा हामी जस्ता मान्छेहरूको साँच्चीकै किनारा लाग्या जस्तो देखिन्छ, किनारै लाग्या हो कि जस्तो देखिन्छ,
किनारा लगाइएको हो कि लाग्या हो?
लगाइएको जबरजस्त किनारा लगाउन खोजिया छ। तर हामी निराश छैनौँ कि फेरि पनि यो मुलुकको राजनीतिलाई ठिक ठाउँमा ल्याउँछौँ, नैतिकताको राजनीतिमै लिएर बाटोमा मार्गमा लिएर आउँछौँ। र यो चाहिँ नि जुन जे चिजको नि एकपल्ट चरम उत्कर्ष हुन्छ, अहिले त व्यापारीकरण र अपराधीकरणको चरम उत्कर्षमा बिन्दुमा पुगेको छ यो नेपाली राजनीति। त्यसैको चाहिँ नि त्यसैको चपेटामा हामी परेका छौँ। त्यसैले यसबाट अहिले एकदम आत्तिएर राजनीति नै छोड्ने, चार हात खुट्टा छोडेर हिँड्ने भन्ने कुरो हुँदैन। लामो लगानी छ, फेरि पनि गरिन्छ, राजनीति गरिन्छ। राजनीति कसैले कसैको लागि गरे होइन, देशको लागि गरे हो, जनताको लागि गरे हो। बस
38 वर्षको इतिहास धनराज गुरुङसँग छ कङ्ग्रेसमा रहेर। मैले अहिले स्वतन्त्रको कुरा गर्दाखेरि तपाईँको मन दुख्यो, पार्टी छोड्न नचाहने भन्ने कुरा गर्नुभयो। अब यहाँनिर आउँदाखेरि जसरी नेतृत्वले युवा नेताहरूलाई बुझेको छ, कङ्ग्रेस एउटा मास बेस पार्टी हो र अब निर्वाचन हुँदैछ मङ्सिर 10 र 21 का लागि। यसका लागि धनराज गुरूङ प्रचार प्रसार अभियानमा जुट्छ या जुट्दैन?
जुट्छ, मजाले जुट्छ, कुनै आशंका नगर्दा हुन्छ। अहिले धेरै जिल्लाबाट बोलाइराख्नु भएको छ, उहाँहरूले सेड्युल तयार गर्दै हुनुहुन्छ। म चाहिँ नि चुनावमा कहिले कुन क्षेत्र कहिले कुन क्षेत्र जाने गर्छु। जस्तै 70मा म पूर्वबाट तराई क्षेत्र बढी घुमेको थिएँ त्यतिखेर, किनभने तराई र पहाडको बढी आवाज उठाएको कारणले तराईमा बढी केन्द्रित भएको थिएँ। त्यस्तै गरेर गएको चाहिँ नि स्थानीय तहको निर्वाचनमा म बढी तराई केन्द्रित भएँ। अहिले चाहिँ मिश्रित रूपमा बढी सकेसम्म पश्चिम जाउँ भनेको छु मैले, किनभने पश्चिम क्षेत्रमा त्यति चाहिँ पुग्न पाएको नि छुइनँ। सङ्गठनको काममा त पुगेको छु, तर चुनाव प्रचारको क्रममा पुगेको छुइनँ। त्यस कारणले अलिकति पश्चिमतिर बढी जाउँ भनेको छु। साथीहरूसँग समन्वय भइराखेको छ, जिल्ला जिल्लाका साथीहरूसँग। मेरो चुनावी अभियान टिकट नपाउनाले चुनावी अभियान रोकिँदैन, अगाडि बढ्छु।
अब यहाँनिर जस्तै पार्टीभित्रै तपाईँहरू जस्ता नेताहरूले टिकट पाएनन्, त्यो आफ्नो ठाउँमा छ। तर केही वर्ष अगाडि, केही दिन अगाडि एउटा दलमा भएको व्यक्ति आउने बित्तिकै त्यसले त टिकट पाएको अवस्था छ। फेरि
केही दिन अगाडि होइन, एकै दिनमा गलामा माला थाप्ने अनि तलतिर हातले टिकट थाप्ने गरेर पनि टिकटहरू लगिएको छ।
मैले कङ्ग्रेसको मात्रै कुरा गरेको छैन, अन्य दलहरूमा पनि छ।
सबैको त्यही त, सबै दलमा त्यो छ, सबै दलमा त्यो छ। अनि गुन्डा भनेर चिनिएका छातीमा चाहिँ गुन्डा नाकेर टाँसेर चाहिँ प्रहरीको सूचीहरूमा रहेको मान्छेहरूलाई पनि सबै दलले त्यही गरेको छ। यो त राम्रो होइन नि त। यो कुनै हालतमा स्वीकार्न सकिने कुरा हुँदै होइन। तर शीर्ष भन्ने नेताहरूको, सबै दलको, फेरि एउटा दलको मात्रै होइन, सबै दलको नेताहरूको, शीर्ष नेताहरूको जसले टिकट वितरणमा बसे उनीहरूले ठुलो भुल गरेको छ। राज्यप्रतिको घात हो यो। यो चाहिँ नि जसले चाहिँ नि व्यापारीकरण अपराधीकरण गरेको छ, डोनवाद र धनवादको हाबी गराइएको छ, यो चाहिँ नि राज्यप्रतिको जनताप्रतिको अपराध हो। यो यस्तो अपराध गर्नु हुँदैन, यो त अपराधै हो।
धनराज गुरुङले टिकट नपाइसकेपछि स्याङ्जाली जनताले के भने?
धेरैसँग मेरो फोन वार्ता भयो, धेरै साथीहरू त फोनमा कुरो गर्नै सकेन मसँग, फोन गरेर रोए, उनीहरू नै रोए।
तपाईँसँग आज कुरा गर्दाखेरि धनराज गुरूङ पनि धेरै मन दुखाएको, त्यो खालको फ्रस्ट्रेट पार्टीबाट
होइन, फ्रस्ट्रेट होइन, मलाई तपाईँले
चित्त दुखेको?
चित्त दुखेको होइन, यो चाहिँ नि तपाईँले सम्झाइदिनु भयो कि मेरो लगानी र पार्टीप्रतिको लगाव, निरन्तरताको लगावलाई तपाईँले सम्झाइदिनु भयो। त्यो सम्झिँदाखेरि म पनि मान्छे हुँ, म अलिकति भावुक पनि भएँ, स्वाभाविक हो यो, मान्छेको मन हो, म भित्र मन छ। तथापि यी सबै कुराहरू तपसिलमा रहन्छन्। मुलुकलाई ठिक ठाउँमा लैजान्छु भनेर मैले राजनीति गरेका हुँ। त्यही ठाउँमा लैजानको लागि अहोरात्र खट्छु म फेरि। मुलुक ए बाबा चाहिँ नि जबसम्म नेपाली जनताको लागि र मुलुकको लागि एक चाहिँ नि भनेर नाम चाहिँ जनताको लागि, नाम चाहिँ मुलुकको लागि भन्ने र काम जति आफ्नो लागि, आफ्नो श्रीमतीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो इष्टमित्रको लागि, आफ्नो छोरा बुहारीको लागि मात्रै गर्ने हो भने कसरी देश चल्छ, कसरी देश बन्छ? बन्दैन नि त देश त। त्यस कारणले गर्दाखेरि हामी राजनीति भनेको मान्छेले कसरी गर्नुपर्छ भन्दाखेरि नेपाल एउटा घर हो र हामी नेपाली एउटा परिवार हौँ भन्ने कुरा बुझ्नुपर्छ पहिला। त्यसरी बुझ्यौँ भने राजनीति ठिक ठाउँमा आइपुग्छ। होइन नेपाल एउटा घर हो, नेपाली एउटा परिवार हौँ भन्ने कुरा नबुझेर खालि व्यक्तिगत स्वार्थको लागि मात्र केन्द्रित भएर आफ्नै लागि, आफ्नै श्रीमतीको लागि, छोराछोरीको लागि, छोरा बुहारीको लागि, इष्टमित्रको लागि मात्रै गर्ने त किन राजनीति गर्ने? राजनीति गर्नै पर्दैन त्यस्तो मान्छेले त। तर नेपालको राजनीति अहिले बिग्रिराखेको छ। नेपालको राजनीति अहिले विशेष गरेर आफू केन्द्रित भएको छ, स्वार्थ केन्द्रित भएको छ, जनहित केन्द्रित भएको छैन, मुलुक हित केन्द्रित भएको छैन। त्यही भएर नेपाली जनताले अलि दुःख पाउनु परेको छ।
हस् त, धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता धनराज गुरूङ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।